नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालखबर? के छ साथीहरूको हालखबर? ठिकठाक हुनुहुन्छ साथीहरू? ल सम्पूर्ण साथीहरूलाई नमस्कार। ल साथीहरू कतादेखि कहाँदेखि जोडिँदै हुनुहुन्छ साथीहरूले लेख्नुहोला, कमेन्टमा लेख्नुहोला है। ल सबै साथीहरूले लेख्नुहोला, कता कतादेखि हुनुहुन्छ साथीहरू? ल लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्टमा लेख्दै गर्नुहोस् अनि सेयर पनि गर्दै गर्नुहोस् है त। लेख्दै गर्नुहोस् अनि लाइभलाई सेयर पनि गर्दै गर्नुहोस् है साथीहरू। सम्पूर्ण साथीहरूलाई मैले भने सबै साथीहरूले कमेन्टमा लेख्नुहोला अनि सेयर पनि गर्नुहोला है त, लाइभलाई सेयर पनि गर्नुहोला। ल स्याङ्जाबाट, ओखलढुङ्गाबाट होइन, रौतहटबाट, सुर्खेतबाट, ठिक छ ठिक छ। ल हामी धनुषाबाट होइन, नवलपरासीबाट, सल्यानदेखि हुनुहुन्छ होइन। ल कति धेरै ठाउँबाट, मकवानपुरबाट हुनुहुन्छ। ल सुर्खेतदेखि हुनुहुन्छ। गणेश भट्टराई सर किन धेरै दिनमा आउनुभयो आज? अब रेगुलर आउनुहोस् है सर। लमजुङबाट हुनुहुन्छ, ल ठिक छ। पर्साबाट हुनुहुन्छ, डडेलधुराबाट हुनुहुन्छ, पर्साबाट हुनुहुन्छ। हामी थुप्रै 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 जिल्लादेखि हामी जोडिएका छौँ साथीहरू होइन। ल सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् होइन। तपाईँहरूले जो साथीहरूले शिक्षक सेवाको पनि प्रावि, मावि, निमावि, त्यसै गरेर अध्यापन अनुमति पत्र, त्यसै गरी शिक्षा प्रशासनतर्फको चाहिँ सातै प्रदेशको है प्रास, प्राविधिक सहायक, त्यसै गरी विद्यालय निरीक्षक, शाखा अधिकृत, त्यसै गरी साथीहरूले होइन सङ्घको चाहिँ प्रास हो, यसको तयारी गरेर बस्नुभएका साथीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण सेट। साथसाथै जो साथीहरूले सामान्य प्रशासनतिरको जीके र आइक्यू खण्ड पढ्नुभएको छ, अर्थात् तपाईँको करिकुलममा जीके र आइक्यू खण्ड छ होइन, जस्तै सामान्य प्रशासन अन्तर्गत खरिदार, नासु, शाखा अधिकृतमा पनि जीके र आइक्यू हुन्छ। त्यो कारणले तपाईँहरूको लागि पनि अत्यन्तै फलदायी र लाभदायक सेट लिएर हामी उपस्थित भइसकेका छौँ साथीहरू। दैनिक रूपमा तपाईँले यो परीक्षा दैनिक रूपमा गुरुमन्त्रको पेजदेखि है त, गुरुमन्त्रको पेजदेखि तपाईँले परीक्षा दिन पाउनुहुनेछ। हरेक साँझ होइन 8 बजेपछि पेजमा यो क्वेसन राखिनेछ। साथसाथै तपाईँले ईश्वरी प्रसाद पाण्डे सरको पेजमा हेरेर पनि त्यहाँबाट पनि तपाईँले परीक्षा दिन सक्नुहुनेछ। र परीक्षा दिइसकेपछि साथीहरूको त्यसको लगत्तै अर्को दिन दैनिक रूपमा हामी फिडब्याक सञ्चालन गरेका छौँ। निःशुल्क रूपमा परीक्षा दिने, निःशुल्क रूपमा फिडब्याक लिने होइन, यो एउटा प्लेटफर्म दैनिक रूपमा पाउनु भएको छ। त्यो कारणले गर्दा पनि साथीहरूले यसलाई अत्यन्तै महत्त्व मानेर साथीहरूले हामीहरूलाई हौसला स्वरूप है, अरू केही पनि भनेका छैनौँ, हौसला स्वरूप जसरी गुरुमन्त्रको प्लेटफर्मले गुरुमन्त्रले तपाईँलाई निःशुल्क रूपमा यो किसिमको सुविधा दिएको छ, त्यसको लागि तपाईँको एउटा हौसलाको आवश्यकता छ। हौसला स्वरूप तपाईँले कमेन्ट गर्ने, सेयर गर्ने, लाइक गर्ने गर्नुहोला साथीहरू। सेयरिङमा कन्जुसाइ नगर्नुहोला। तपाईँलाई आफ्नो वालमा सेयर गरेर राख्नुभयो भने फेरि भोलि नबुझ्दाका घरि पनि हेर्न सकिन्छ। त्यो कारणले गर्दा साथीहरूले यसलाई चाहिँ ध्यान दिनुहोला है। सेयरिङलाई साथीहरूले अलिकति प्रायोरिटाइज गर्नुहोला। ल ल सबै साथीहरूले एकचोटि सेयर गरौँ। अब कविता सोतीजी बझाङदेखि भन्नुभएको छ, गङ्गा खत्रीजी कञ्चनपुरदेखि, सुदूरपश्चिमदेखि जनकजी होइन, ताप्लेजुङबाट वीरबहादुर सर। ल ठिक छ। ल सबै साथीहरूले लाइभलाई सेयर गरौँ, त्यसपछि अब हामी विषयवस्तुतिर लाग्नेछौँ। ल ल साथीहरू अब ढिला नगरौँ त, अब ढिला नगरौँ त। मैले हेरिरहेको छु को को साथीले सेयर गर्नुभयो, मैले हेरिरहेको छु। ल छिट्टो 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 हेर्नु है साथीहरू। ल जो साथीहरूले लाइभलाई सेयर गर्नुहुन्न, हामी पनि फेरि रेगुलर उपस्थित हुँदैनौँ है साथी हो। त्यसका लागि पनि हजुरले लाइभलाई सेयर गर्नु पर्यो। ल सिमरनजी भक्तपुरदेखि होइन, बाजुराबाट है भन्नुभएको छ। ल ल ल ल जनक सर चिन्दैछु मैले। ल ओके छ। ल सबै साथीहरूले अब कमेन्ट गर्ने, लाइभलाई सेयर गर्ने, कमेन्ट गर्ने, एक्टिभली पार्टिसिपेन्ट जनाउने है त साथीहरू। एक्टिभ हुन पर्यो है साथीहरू अलि, ठिक छ। ल ओके, क्वेसन नम्बर 1 तिर जाउँ। क्वेसन नम्बर 1 मा यारी भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ। ल भन्नुहोस्, यारी भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ।
दोलखा जिल्ला हो कि हुम्ला जिल्ला हो कि डोल्पा जिल्ला हो कि दार्चुला जिल्ला हो? ल कमेन्ट गर्नुहोस्। यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट गर्न ढिला नगर्नु होला। ल उमिसाजी ओके छ, कृष्ण राईजी ओके छ, हिमालीजीले स्याङ्जा भन्नुभएको छ होइन, बाजुरा पनि हुनुहुन्छ। ल ओके भन्नुहोस् त साथीहरू, यारी भन्ज्याङ दोलखा जिल्लामा हो कि हुम्लामा हो कि डोल्पामा हो कि होइन अनि दार्चुलामा कहाँ पर्छ ल भन्नुहोस्। ल ओके छ साथीहरूले, धेरै साथीहरूले हुम्लामा भन्नुभएको छ, ओके छ। यारी भन्ज्याङ कहाँ पर्छ भनेर सोध्यो भने हुम्लाङमा पर्छ साथीहरू है। अनि दोलखामा के पर्छ त ल भन्नुहोस् त, दोलखामा के पर्छ ल भन्नुहोस्। थाङ्ना भन्ज्याङ पर्छ है त। दोलखामा थाङ्ना भन्ज्याङ कहाँ पर्छ भन्यो भने दोलखामा पर्छ। र दार्चुलामा पर्ने भनेको टिङ्कर भन्ज्याङ हो है, टिङ्कर भन्ज्याङ, टिङ्कर भन्ज्याङ है, टिङ्कर भन्ज्याङ दार्चुलामा पर्छ भने डोल्पामा मेङ्ला याला है त, याला भन्ज्याङ अनि मेङ्ला है त, मेङ्ला भन्ज्याङ कहाँ पर्छ? डोल्पामा पर्छ। यो साथीहरूले जान्नुहोला। र यारी भन्ज्याङ कुन जिल्लामा पर्छ भन्दा यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ। तलको भनाइ चाहिँ कुन भनाइ गलत छ भनेको छ। राराताल समुद्र सतहबाट 1990 मिटरको उचाइमा अवस्थित छ। मनसुन ऋतु अनुसार चल्ने हावाको बहाव हो होइन। नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका जलेश्वर हो। शालिग्राम पाइने विश्वको एकमात्र नदी कर्णाली हो भन्यो। ल भन्नुहोस् त, शालिग्राम पाइने एकमात्र नदी कर्णाली हो भन्यो। ल भन्नुहोस् कुन चाहिँ गलत छ ल भन्नुहोस् त। ल सबै साथीहरूले कमेन्ट गर्नु होला है, छिटो छिटो कमेन्ट गर्नु साथीहरू, छिटो छिटो कमेन्ट गर्नुहोस्। र अहिले पछि उपस्थित भएका साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोस् है त। छिटो छिटो साथीहरूको कमेन्ट आएन नि, छिटो छिटो कमेन्ट गर्नुहोस्। ल भन्नुहोस् त, सबै साथीहरूले लेख्नुहोस् त। ल ओके छ, टूको डी गलत भन्नुभएको छ, टूको डी गलत भन्नुभएको छ, सी भन्नुभएको छ है। कालीगण्डकी हो, गलत डी छ भन्नुभएको छ, ओके छ। सीमाजीले टूको डी भन्नुभयो, दुर्गा भण्डारीजीले टूको डी भन्नुभयो। डी मात्र लेखेर भएन साथी हो, डी मात्र लेखेर पुगेन है, कतिको डी भन्नुभएको थाहा हुँदैन। ल ओके हेर्नुहोस्, तलको भनाइ कुन गलत छ भनेको छ। राराताल समुद्री सतहबाट 1990 मिटरको उचाइमा छ, ठिक छ। मनसुन ऋतु अनुसार चल्ने हावाको बहाव हो, मनसुन ऋतु अनुसार चल्ने हावाको बहाव हो भनेको यो ठिकै हो। मनसुन भनेको ऋतु अनुसार चल्ने हावाको बहाव हो। नेपालको सबभन्दा कम उचाइमा रहेको नगरपालिका जलेश्वर हो भनेको छ, ठिक छ। यो 59 मिटरको छ है, 59 मिटर। नेपालको कम उचाइमा रहेको नगरपालिका जलेश्वर नगरपालिका 59 मिटर छ भने शालिग्राम पाइने विश्वको एकमात्र नदी कर्णाली हो भनेको हो। यो होइन, कर्णाली होइन, कालीगण्डकी है त, कालीगण्डकी। शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो भनेर सोध्छ, त्यति बेला कालीगण्डकी नदी हो। साथीहरूले यो कुरा बुझ्नु होला है त। ल कालीगण्डकी नदी, जो साथीले डी भन्नुभयो, डी गलत छ भन्नुभयो, तपाईँहरूको मिलेको छ, अरू साथीहरूले मिलाउनु होला है त। तलका मध्ये एसिया महादेशमा नपर्ने के हो भनेको छ। ल भन्नुहोस् त, एसिया महादेशमा नपर्ने एन्डिज पर्वतमाला, पामिर पठार, घाट्स रेन्जेल, अल्ताई पर्वतमाला। ल लेख्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला साथीहरूले। तलका मध्ये एसिया महादेशमा नपर्ने, एसिया महादेशमा नपर्ने कुन हो भनेको छ, कुन होला? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। जयन्ती सिंहजी, ल धन्यवाद छ। सबै साथीले कमेन्ट गर्नुहोस् है साथीहरू। हेर्नुहोस् त, तलका मध्ये एसिया महादेशमा नपर्ने भनेको छ है। एन्डिज पर्वतमाला, पामिर पठार, घाट रेन्जेल, अल्ताई पर्वतमाला भनेको छ, नपर्ने भनेको छ। ल लेख्नुहोस् त छिटो छिटो, नपर्ने कुन हो ल भन्नुहोस्, नपर्ने कुन हो ल भन्नुहोस्। पक्कै पनि एन्डिज पर्वतमाला पर्दैन, किन पर्दैन भन्दा एन्डिज कहाँ पर्छ भन्दा दक्षिण अमेरिकामा पर्छ है। यो एन्डिज पर्वतमाला कहाँ पर्छ? दक्षिण अमेरिकामा पर्छ, दक्षिण अमेरिकामा पर्छ, दक्षिण अमेरिकामा पर्दछ। यो कुरा बुझ्नु होला। दिएका देशहरूमध्ये क्षेत्रफलका आधारमा ठुलोदेखि सानो देशको क्रम कुन हो मिलाउनुहोस् भनेको छ। क्षेत्रफलका आधारमा ठुलोदेखि सानो है, क्षेत्रफलका आधारमा ठुलोदेखि सानो क्रम भनेको छ। ठुलोदेखि सानो भन्नु त रसिया, अमेरिका, क्यानाडा, चीन, ब्राजिल र भारत। रसिया, चीन, क्यानाडा, अमेरिका, ब्राजिल र भारत। रसिया, चीन, भारत, अमेरिका, ब्राजिल र क्यानाडा। त्यसै गरी रसिया, क्यानाडा, अमेरिका, चीन र ब्राजिल, भारत भनेको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू कुन हो? सबै साथीहरूले कमेन्ट गर्सियो त। 4 नम्बरको कमेन्ट गर्नुहोस् है सबै साथीहरूले, ढिला नगर्नुहोस् है, छिटोभन्दा छिटो, सबै साथीहरूले छिटोभन्दा छिटो गर्ने। ल ओके, साथीहरूले कति भन्नुभयो? 4 को डी भन्नुभयो अभिनवजीले होइन, राधा कण्डेलजीले 4 को डी भन्नुभयो, साउथ मनमतीजीले ए भन्नुभयो, मनिषाजीले 4 को सी भन्नुभएको छ, सबिना सिंहजीले 4 को डी भन्नुभएको छ, पर्मिलाजीले 3मै हुनुहुन्छ अझै, दिपाजीले 4 को डी भन्नुभएको छ, त्यसै गरी हरियाणाजीले हरिना महरजीले 4 को सी भन्नुभएको छ, 4 को बी भन्नुभएको छ। ल कविता सोतीजीले 4 को घ भन्नुभएको छ, दिलु मगरजीले 4 को सी भन्नुभएको छ, वीरबहादुर सरले 4 को डी भन्नुभएको छ, निर्मलाजीले 4 को डी भन्नुभएको छ। 4 को डी नै है त। देशहरूमध्ये क्षेत्रफलका आधारमा ठुलोदेखि सानो भनेको 4 को डी नै हो है त। रसिया होइन, क्यानाडा, अमेरिका, आरसी होइन, अनि चाइना, ब्राजिल है त। एसी कुरा बुझ्नु होला है त। आरसीएससीबी भनेर याद गर्ने है, आरसीएससीबी। अनि लास्ट छैटौँ भनेको के हो त भन्दा भारत हो। आरसीएससीबी के याद गर्ने अरे? आरसीएससीबी भनेर याद गर्नु होला। आरसी रसिया, क्यानाडा, अमेरिका, चीन, ब्राजिल र भारत भनेर साथीहरूले याद गर्नु होला। तलका भनाइहरूमध्ये कुन भनाइ गलत छ भनेको छ। 5 नम्बर हेर्नुहोस्, तलका भनाइमध्ये कुन भनाइ गलत छ भनेको छ। ल कमेन्ट गर्नु साथीहरू, कुन भनाइ गलत छ? सबै साथीहरूले कमेन्ट गर्नु होला। अरुण ग्रहको रङ रात हरियो हुन्छ, अरुण ग्रहलाई जुपिटरका हजुरबा पनि भनेर चिनिन्छ, वरुण ग्रहलाई असफल ताराको नामले पनि चिनिन्छ, सबैभन्दा ठुलो उपग्रह बृहस्पतिको छ भनेको छ। ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले। 5 नम्बरको कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नु होला 5 नम्बरको। छिटोभन्दा छिटो लेख्नु साथीहरू, पाँचको लेख्नु त सबै साथीहरूले। ल अनुषाजीले 5 को सी भन्नुभएको छ, अस्मिताजीले 5 को सी भन्नुभएको छ, जयन्ती सिंहजीले 5 को सी भन्नुभएको छ, सीमाजीले 5 को सी भन्नुभएको छ, समूह महतोजीले 5 को सी भन्नुभएको छ, निमाजीले सी भन्नुभएको छ, त्यसै गरी पूर्णेश्वरीजीले 5 को ए भन्नुभयो। ल सबै साथीले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल 5 को सी भन्नुभएको छ। ल हेर्नु सबै साथीहरूले हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् त, 5 को अरुण ग्रहको रङ हरियो हुन्छ भनेको छ, ठिक छ। अरुण ग्रहको रङ हरियो हुन्छ, ठिक छ। अरुण ग्रहलाई जुपिटरका हजुरबा पनि भन्ने गरिन्छ, पक्कै पनि अरुण ग्रहलाई हामीले जुपिटरका हजुरबा भनेर पनि अस्तिको क्लासमा पढेका थियौँ, साथीहरूलाई थाहा छ होइन, ठिक छ। अरुणलाई जुपिटरका हजुरबा पनि भन्ने गरिन्छ। वरुण ग्रहलाई असफल ताराको नामले समेत चिनिन्छ अरे। वरुणलाई होइन साथीहरू, अरुणलाई हो असफल है त। यहाँ हेर्नुहोस् त, अरुण हो, अरुण अबाट असफल, के असफल, अरुण असफल भनेर सम्झिने है, अरुण असफल। त्यो भएर अरुण के हो त? असफल ताराको नामले समेत चिनिन्छ। त्यही भएर कुन भनाइ गलत छ भन्दा यो भनाइ गलत भइहाल्यो, सीको आन्सर भयो। सबैभन्दा ठुलो ग्रह बृहस्पतिको छ, त्यसको नाम के हो त भन्दा गेनिमेड है त। सबैभन्दा ठुलो उपग्रह कसको छ त भन्दा बृहस्पतिको छ, त्यसको नाम के हो? गेनिमेड हो। त्यसको नाम के हो साथीहरू? गेनिमेड हो भनेर साथीहरूले जान्नु भएको छ, पक्कै पनि जान्नु भएको छ, इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है। ल अब हेर्नुहोस् क्वेसन नम्बर 6 नम्बरमा जानुहोस्, क्वेसन नम्बर 6 मा जानुहोस्।
हिन्दू धर्मका अनुसार चार पाउभित्र तलका मध्ये कुन पर्दैन भनेको छ? दया, हिंसा, शान्ति र सत्य। ल कमेन्ट गर्नु होला। 6बाट 7 आउँछ होइन, 5बाट 6 आयो, 6बाट 7 आउँछ। सबैभन्दा ठुलो ग्रह उपग्रह बृहस्पतिको छ, त्यो भनेको ग्यानिमेड है। तपाईले बुझ्नु भएन, सबैभन्दा ठुलो उपग्रह बृहस्पतिको छ भनेको छ क्या, बृहस्पति उपग्रह हो भने होइन, कुरा बुझ्नुभयो? बृहस्पति ग्रह नै हो, सबैभन्दा ठुलो उपग्रह बृहस्पतिको छ भनेको छ क्या, बृहस्पति उपग्रह हो भने होइन नि त। यहाँ हेर्नुहोस् त, क्वेसन हेर्नु भएको छ, सबैभन्दा ठुलो ग्रह बृहस्पतिको छ हो त, बृहस्पतिको त हो नि उपग्रह ठुलो भएको, के हो त भन्दा ग्यानिमेड हो है। ल ओके, हिन्दू धर्मका चार पाउभित्र नपर्ने तलका मध्ये कुन? दया पर्छ, शान्ति पर्छ, सत्य पर्छ, हिंसा पर्दैन। के हुन्छ भन्दा अहिंसा हो, हो अहिंसा है त। एमा के पर्दैन? बी नम्बर भन्नुभएको छ साथीहरू धेरैले, 6को बी भन्नुभएको छ, हिंसा होइन अहिंसा, ठिक छ। चार भाउभित्र पर्ने भनेको अहिंसा हो। ओके छ, ल अगाडि बढ्नुहोस्। त्यसो भए प्राणीको साझा घर भनेर कुन ग्रहलाई चिनिन्छ? ल भन्नुहोस्, प्राणीको साझा घर भनेर कुन ग्रहलाई चिनिन्छ? मङ्गल, बृहस्पति, बुध, पृथ्वी। ल लेख्नुहोस्, यो त मिलाउनुहुन्छ साथीहरूले, यसमा त डाउटै छैन साथीहरूलाई। प्राणीको साझा घर भनेर कुनलाई चिनिन्छ? ल भन्नुहोस् त, छिटो छिटो लेख्नुहोस् त साथी हो। प्राणीको साझा घर छिट्टो लेख्नुहोस् है, छिट्टो लेख्नुहोस्। अब हामी छिटो छिटो अगाडि बढ्छौँ है, छिटो छिटो लेख्नुहोस् तपाईँहरूले, क्विकली लेख्नुहोस्, एकदम फास्ट। ल प्राणीको साझा घर भनेर पृथ्वीलाई चिनिन्छ, पृथ्वीलाई चिनिन्छ। डी भन्ने साथीहरूको ठिक छ है, डी भन्ने साथीहरूको ठिक छ, पृथ्वीलाई चिनिन्छ। नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? सत्यवती, तपोवन, मुक्ति सोपान, नेपाल। नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? अत्यन्तै इम्पोर्टेन्ट यो प्रश्न, सोधेको प्रश्न पनि हो। नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? ल लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले भन्नुहोस् त, नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? ल लेख्नुहोस्, छिटो कमेन्ट गर्नुहोस्, छिटो छिटो छिटो, एकदम फास्ट गर्नुहोस्। ल सबै साथीहरूले लेख्नु होला है, अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू छन्, साथीहरूले विचार गर्नु होला। जाँचमा आएका प्रश्नहरू हुन्, तपाईँले नदेखेको भए पनि जाँचमा आएका प्रश्नहरू लिएर आएका छौँ, त्यो भएर साथीहरूले ध्यान दिने है। ल सत्यवती भनिन्थ्यो है त साथीहरू, नेपाललाई सत्ययुगमा के भनिन्थ्यो भन्यो भने सत्यवती भनिन्थ्यो। 37 19 1317मा कतिजना कलाकारहरूको नेतृत्व गर्दै कलाकार अरनिको तिब्बत गएका थिए भनेको छ 80 जना है त। ल 80 जना, यसको 80 जना। 10 नम्बरमा हेर्नुहोस्, लोत्ताको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? ल लेख्नुहोस् त, लोत्ताको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? पर्वतलाई, बागलुङलाई, मुस्ताङलाई, म्याग्दीलाई। ल लेख्नुहोस्, लोत्ताको जिल्ला। सबै साथीहरूले कमेन्ट गर्नु होला, लोत्ताको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? पर्वतलाई हो कि बागलुङलाई हो कि होइन मुस्ताङलाई हो कि म्याग्दीलाई हो? लेख्नु त। ल ओके, लोत्ताको जिल्ला भनेर बागलुङलाई हो है। लोत्ताको जिल्ला भनेर कुनलाई चिनिन्छ हो भन्दा बागलुङलाई हो भने ओबिओपी एक गाउँ एक उत्पादन अन्तर्गत होइन, एक गाउँ एक उत्पादन होइन, एक गाउँ एक उत्पादन OVOP one village one production अन्तर्गत ओबिओपी जुन काभ्रेमा है त, काभ्रेमा सञ्चालन भयो होइन, ठिक छ, कुरा बुझ्नुभयो साथीहरू। दोलखाबाट है त एक गाउँ एक उत्पादन सबभन्दा सुरुमा दोलखाबाट, दोलखा जिल्लाबाट है त, यो ओबिओपी अनुसार दोलखा जिल्लाबाट एक गाउँ एक उत्पादन दोलखा जिल्लाबाट लोत्ता खेतीबाट है त, लोत्ता खेतीबाट सुरु गरिएको है त, लोत्ता खेतीबाट सुरु गरिएको। तर यो ओबिओपी हो, ओबिओपी अनुसार दोलखा जिल्लामा लोत्ता खेतीबाट सुरु गरिएको थियो। तर यो लोत्ताको जिल्ला भनेर कसलाई चिनिन्छ भन्यो भने बागलुङलाई चिनिन्छ। यो कुरा बुझ्नु होला है त, ठिक छ। भने ओबिओपी अनुसार फेरि बागलुङ के हो त? ओबिओपी एक गाउँ एक उत्पादन अनुसार बागलुङ के को लागि प्रसिद्ध हो ल भन्नुहोस् त साथीहरू, के को लागि हो बागलुङ ल भन्नुहोस्? बागलुङ कागजको लागि, ठिक छ, कागजको लागि है त, कागजको लागि बागलुङ। बागलुङ यो ओबिओपी अनुसार वान भिलेज वान प्रोडक्ट अनुसार हैन, जुन दोलखा जिल्लाबाट सुरु गरिएको थियो, साथीहरूलाई थाहा छ, दोलखा जिल्लाबाट लोत्ता खेतीबाट सुरु गरेको थियो है। त्यो अनुसार भयो भने फेरि के हो त? यो बागलुङ होइन दोलखा हुन्छ यो अनुसार, ओबिओपी अनुसार। तर यहाँ लोत्ताको जिल्ला भनेर कुनलाई चिनिन्छ भनेको भएर बागलुङलाई चिनिन्छ। घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन्? जेन्टिन बर्नेज, एडम स्मिथ, राग्नर फ्रिन्च अनि जेकिन्स एम, जेएम किन्स हो यो, यहाँ जेकिन्स एम भएछ, जेएम किन्स है। ल अप्सनमा जेएम किन्स हो, ल लेख्नुहोस्। ल सबै साथीहरूले लेख्नुहोस् त, सबै साथीहरूले लेख्नुहोस् है। त्यो जेएम किन्स हो है साथी हो, जेएम किन्स। ल ओके, साथीहरूले डी भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ। 11को घाटा बजेट सिद्धान्तका प्रतिपादक होइन जेकिन्स एम होइन जेएम किन्स हो, यो टाइपिङ यताउता भएर हो, जेएम किन्स हो है साथीहरू, कुरा बुझ्नुभयो? ल नेपालमा है त, अब नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिले भयो? नेपालमा पहिला बजेटको सुरुवात ल भन्नुहोस् त, बजेटको सुरुवात कहिलेबाट हो ल भन्नुहोस्। नेपालमा बजेटको सुरुवात कहिलेबाट भएको ल भन्नुहोस्। विक्रम सम्वत कति सालदेखि हो ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस्। विक्रम सम्वत 2010 माघ होइन 21 है, माघको 21 गतेदेखि हो है, माघको 21 गते साथी है त, कुरा बुझ्नुभयो? माघको 21 गते, माघको 21 गतेबाट हो भने यसका चाहिँ जेकिम्स एम चाहिँ के हुन् त, अथवा के अरे जेएम किन्स है त, जेएम किन्स चाहिँ घाटा बजेटका प्रतिपादक हुन्। र नेपालमा सङ्घीय बजेट कहिले पेश गरिन्छ? प्रादेशिक बजेट, यो पनि इम्पोर्टेन्ट छ है, प्रादेशिक बजेट र स्थानीय बजेट है त, स्थानीय बजेट कहिले पेश गरिन्छ ल भन्नुहोस् त, कहिले पेश गरिन्छ? एकदम महत्त्वपूर्ण छ ल भन्नुहोस्, ल लेख्नुहोस्। ल ल नेपालमा सङ्घीय बजेट है, नेपालमा सङ्घीय बजेट कहिले? जेठको 15मा। नेपालमा प्रादेशिक बजेट कहिले ल भन्नुहोस्, प्रादेशिक बजेट कहिले भन्नुहोस् त? प्रादेशिक बजेट असारको 1मा, असारको 1मा। र स्थानीय बजेट कहिले हो? स्थानीय बजेट भनेको असारको 10मा। यो पनि इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है त। है ल, अनि नेपालमा बजेटको सुरुवात विक्रम सम्वत 2008 माघको 21 गते है, विक्रम सम्वत 2008 साल माघको 21 गते है, 2008 साल माघको 21 गतेबाट नेपालमा बजेटको सुरुवात भएको हो भनेर बुझ्ने। मातृका प्रसाद कोइराला र सुवर्ण शमशेरको पालामा, ठिक छ, मातृका प्रसाद कोइराला र सुवर्ण शमशेरको पालामा। कति स्थिर जेठा भएको उद्योगलाई ठुलो उद्योग भनी वर्गीकरण गरेको छ ल भन्नुहोस्। कति स्थिर जेठा भएको उद्योगलाई ठुलो उद्योग भनेर वर्गीकरण गरिएको छ भनेको छ 5 करोड, 10 करोड, 15 करोड भनेको छ। ल भन्नुहोस् त, 15 करोड है यसको आन्सर। सार्कको कुन अङ्गलाई नीति निर्देशकको अङ्ग पनि भन्ने गरिन्छ ल भन्नुहोस्। सार्कको कुन अङ्गलाई? स्थायी समितिलाई, शिखर सम्मेलनलाई, मन्त्री परिषदलाई, सार्क प्राविधिक समितिलाई ल भन्नुहोस्।
सार्कको कुन अङ्गलाई नीति निर्देशक अङ्ग वा कार्यकारिणी अङ्ग भनिन्छ भनेको छ। स्थायी समिति हो कि शिखर सम्मेलन हो कि मन्त्री परिषद हो कि सार्क प्राविधिक समिति हो? ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस् सबै साथीहरूले। ल ओके, मन्त्री परिषद है त। यसको आन्सर के हो त? मन्त्री परिषद हो है। यहाँ हेर्नुहोस्, नीति निर्देशक अङ्ग भनेको मन्त्री परिषद र कार्यकारी अङ्ग भनेको कुन हो भन्यो भने स्थायी समिति कार्यकारी अङ्ग हो। सार्क प्राविधिक समिति भनेको सबै सदस्य राष्ट्रका प्रतिनिधि हुने, ठिक छ। सबै सदस्य राष्ट्रका प्रतिनिधि हुने चाहिँ कुन हो त भन्दा सार्क प्राविधिक समिति हो। सही कथनको पहिचान गर्नुहोस्। ल भन्नुहोस्, माइकल फराडेको जन्म 1711मा सेप्टेम्बर 22मा भएको हो। विकासवादी सिद्धान्तका पिता भनेर चार्ल्स डार्विनलाई चिनिन्छ। पाईको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक आर्किमिडिज हुन्। ल भन्नुहोस्, माथिका सबै कुन ठिक छ? ल भन्नुहोस्। ल ओके छ, ठिक छ। साथीहरूले 14 नम्बरको माथिका सबै भन्नुभएको छ। पक्कै पनि माइकल फराडेको जन्म 1711 सेप्टेम्बर 22मै हो, ठिक छ। विकासवादी सिद्धान्तका पिता भनेर चार्ल्स डार्विनलाई चिनिन्छ साथीहरू, यो पनि ओके छ। र पाईको मान 22/7 हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक आर्किमिडिज हुन्, यो पनि सही छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्न साथ हामी उपस्थित भएका छौँ साथी हो, त्यो कारणले साथीहरूले केयरलेस नगर्नुहोला। र उपस्थित साथीहरूले एकचोटि सबै है त, उपस्थित साथीहरूले एकचोटि सबै साथीहरूले लाइभलाई चाहिँ सेयर गरिदिनुहोस् त साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गरिदिनुहोस् त, सबै साथीहरूले है एकचोटि लाइभलाई सेयर गरौँ त साथीहरू, अलिकति सेयर कम भयो है, सबै साथीहरूले लाइभलाई सेयर गरौँ त, त्यसपछि हामी फेरि उपस्थित हुन्छौँ, त्यसपछि कन्टिन्यू गर्छौँ। लाइभलाई सेयर गर्नुहोस् त एकचोटि। ल लाइभलाई सेयर गरेर, ल म लाइभलाई सेयर गरेर आएँ सर, मैले सेयर गरेँ भनेर उपस्थित हुनुहोस् त, त्यसपछि मैले कन्टिन्यू गर्छु है साथीहरू। हजुरले लाइभलाई सेयर गर्नु भएन के सबै साथीहरूले, ल एकचोटि गरिसियो त, एकचोटि गरिसियो त साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त। ल सबै साथीहरू है, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त। उपस्थित साथीहरूले तपाईँहरूले निःशुल्क रूपमा यो लेभलको फिडब्याक पाउनु भएको छ साथीहरू, परीक्षा दिन पाउनु भएको छ, फिडब्याक पाउनु भएको छ होइन, अनि तपाईँले त त्यसलाई त मान्न पर्यो नि साथीहरू होइन। ल लाइभलाई सेयर गर्नु सबै साथीहरूले, लाइभलाई पनि सेयर गर्ने है, सबै साथीहरूले लाइभलाई सेयर गर्ने, सबै साथीहरूले लाइभलाई सेयर गर्ने। अनि त्यहाँ कमेन्ट बक्समा राखेको छु मैले, त्यो पेजलाई पनि फलो गर्ने र गुरुमन्त्रको पेजलाई पनि फलो गर्ने सबै साथीहरूले, ठिक छ। सम्पूर्ण साथीहरूले, उपस्थित साथीहरूले पेजलाई पनि फलो गर्ने, सेयर गर्ने र गुरुमन्त्रको पेजलाई पनि फलो गर्ने है त, जाँच दिनको लागि साथीहरूले। ल ओके, अगाडि बढौँ। अब 15 नम्बरमा जैविक विविधतामा विश्वको पहिलो धनी मुलुक कुन हो भनेको छ। ल हेर्नुहोस् त, इन्डोनेसिया, ब्राजिल, रसिया अनि नेपाल। ल भन्नुहोस्, जैविक विविधतामा विश्वको पहिलो धनी मुलुक कुन हो भन्यो? इन्डोनेसिया हो कि ब्राजिल हो कि रसिया हो कि नेपाल हो? ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् साथीहरू कुन हो। सबै साथीहरूले कमेन्ट गर्नु होला है। जैविक विविधतामा विश्वको पहिलो धनी मुलुक कुन हो भनेको छ? इन्डोनेसिया, ब्राजिल, रसिया र नेपाल। ल भन्नुहोस् त। ल ओके छ, ब्राजिल भन्नुभएको छ धेरै साथीहरूले। अहिलेको लेटेस्ट 2025को लेटेस्ट है त, लेटेस्ट है त, अद्यावधिक अनुसार, अद्यावधिक तथ्याङ्क अनुसार जैविक विविधतामा विश्वको पहिलो मुलुक भनेको ब्राजिल नै हो भने ब्राजिल पछि दोस्रो भनेको के हो साथीहरू? इन्डोनेसिया हो। यो साथीहरूले जान्नु होला, दोस्रो इन्डोनेसिया हो। तेस्रो कोलम्बिया है त, कोलम्बिया हो। तेस्रो कुन हो भन्यो भने कोलम्बिया हो, ठिक छ। चौथो कुन हो भन्यो भने साथीहरूले चीन भन्नु होला है, चीन, चौथो चीन हो।
पाँचौँ के हो त? मेक्सिको है त, मेक्सिको हो पाँचौँ भने सबैभन्दा अन्तिम स्थान कसको हो भन्यो भने मोनाको है त। अन्तिम स्थान मोनाको, मोनाको जैविक विविधतामा अन्तिम स्थान मोनाको, प्रथम स्थान ब्राजिल, दोस्रो स्थान इन्डोनेसिया, तेस्रो कोलम्बिया, चौथो चीन र हैन अनि पाँचौँ भनेको मेक्सिको। यो साथीहरूले जान्नु होला। ल, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू छ, साथीहरूले लिभ नहुनु होला है। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु छ, साथीहरू लिभ नहुनु होला। ल हेर्नुहोस्, नेपाल र भारतबीच द्वैत सम्बन्ध कहिले कायम भएको थियो ल भन्नुहोस्। नेपाल र भारतबीच द्वैत सम्बन्ध कहिले कायम भएको थियो भने अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। ल साथीहरूले लेख्नुहोस् त, नेपाल र भारतबीच द्वैत सम्बन्ध कहिले भएको थियो ल भन्नुहोस्। 13 जुन 1946, त्यसै गरी 13 जुन 1945, 13 जुन 1948, 13 जुन 1947। सबै साथीहरूले लेख्नुहोस्, सबै साथीहरूले लेख्नुहोस्। नेपाल भारतबीच द्वैत सम्बन्ध कहिले कायम भयो भनेको छ 13 जुन 1946, 13 जुन 1945, 13 जुन 1948। ल लेख्नुहोस्, सबै साथीले कमेन्ट गर्नु होला है। ल, नेपाल र भारतबीच 13 जुन 1947 नै हो है। नेपाल र भारतबीच 13 जुन 1947, ठिक छ। भने नेपालसँग पहिलो पटक द्वैत सम्बन्ध कायम गर्ने कुन हो ल भन्नुहोस् त? कुन हो? कुन हो पहिलो पटक? पहिलो पटक बेलायत है, बेलायत है त। कहिले त भन्दा 1816 मार्च 3 मा, ठिक छ। कहिले? 1816 मार्च 3, मार्च 3 मा है त साथीहरू, यो कुरा बुझ्नु होला। र भारतसँग 1947 जुन 13 मा हो भने हाल चाहिँ कतिवटा देशसँग चाहिँ द्वैत सम्बन्ध कायम भएको छ ल लेख्नुहोस् त साथीहरू। हाल कतिवटा? हाल 183वटा है त। हाल चाहिँ 183वटा, 183वटा देशसँग द्वैत सम्बन्ध कायम भएको छ। यो जातिले जान्नु होला है। तर अन्तिम भनेको किरिबाटी है। अन्तिम कुन हो भन्यो भने किरिबाटी हो। किरिबाटीसँग कहिले होला भन्नुहोस् त? 2024 जुलाई 17 मा है। किरिबाटीसँग 2024 जुलाई 17, जुलाई 17 183औँ चाहिँ देश कुन हो भन्यो भने किरिबाटी हो। किरिबाटी हो। कहिले हो भन्दा 2024 जुलाई 17 मा। र पहिलो भनेको कुन हो त? पहिलो भनेको बेलायत 1816 मार्च 3 मा। यो इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। नेपाल र चीन बीचको व्यापारिक नाका रसुवागढी नाका कहिलेदेखि सञ्चालनमा आएको हो भने 70 मङ्सिर 15, 71 मङ्सिर 15, 73 मङ्सिर 15, 74 मङ्सिर 15। ल लेख्नुहोस्, ल कमेन्ट गर्नुहोस्। ल यसको 2071 मङ्सिर 15 है त, बी नम्बर। 18 नम्बर लेख्नु, 16औं योजनाले सम्ममा बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजारमा कति पुर्याउने लक्ष्य राखेको छ ल भन्नुहोस्। बाध्यकारी श्रमको दर है, बाध्यकारी श्रमको दर प्रति हजारमा कति? 10.053। ल लेख्नुहोस् त साथीहरू, 10.053 ल लेख्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् ल। ल बाध्यकारी भनेको कसैलाई पनि बाध्य नगराउने, कसैलाई पनि बाध्य नगराउने क्या, जिरो है त, जिरो साथीहरू, कसैलाई पनि बाध्य नगराउने जिरो। तपाईँले यो कुरा बुझ्नु होला है, कसैलाई पनि बाध्य नगराउने जिरो। ल 16औं योजनाको अन्त्यसम्ममा विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ 100%, 75%, 95%, 85%। ल लेख्नुहोस्, विद्युतमा पहुँच कति हो ल लेख्नुहोस् साथी हो। विद्युतमा पहुँच कति पुर्याउने लक्ष्य राखेको छ ल लेख्नुहोस् त साथी हो। विद्युतमा पहुँच पुर्याउने लक्ष्य कति छ ल लेख्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त।
ल ओके, विद्युतमा पक्कै पनि 100 पुर्याउनु लक्ष्य है। शिक्षाहरू केही होइन, व्यक्तिको चरित्र र आचरण बानीहरूको निर्माण हो है त, निर्माण र विकल्प मात्र हो भन्ने भनाइले शिक्षाको उद्देश्यलाई लाग्छ भनेको छ। सामूहिक, सामाजिक, राजनीतिक, व्यक्तिगत होइन, व्यक्तिको आचरण र बानीसँग सम्बन्धित। ल भन्नुहोस्, व्यक्तिको आचरण र बानीको निर्माण मात्रै शिक्षा हो भन्ने अरे, कुन हो यो? ल भन्नु, व्यक्तिको आचरण र बानीसँग मात्रै भनेपछि त यो केमा पर्यो त भन्दा आचरण र बानी व्यक्तिगतमा पर्यो। शिक्षाको व्यक्तिगत लक्ष्य तथा उद्देश्य है, शिक्षाको व्यक्तिगत लक्ष्य तथा उद्देश्य। ल ओके छ, सबै साथीहरूले मिलाउनु भएको छ, ओके छ। लक्ष्य र उद्देश्य प्राप्तिका लागि कुनै व्यक्ति अन्तरात्माबाट जागरण भएर आउने, हेर्नुहोस् है के भन्छ अब हेर्नुहोस्, लक्ष्य र उद्देश्य प्राप्तिका लागि कुनै पनि व्यक्ति अन्तरात्माबाट भित्रैबाट जागेर आउने, भित्रैबाट जागरण भएर आउने आकाङ्क्षा वा इच्छा कुन हो भनेको छ। स्थानान्तरण, प्रेरणा, पुनर्बल, अभ्यास। ल भन्नुहोस् त कुन हो? ल भन्नुहोस्। ल ओके, पक्कै पनि होइन, पक्कै पनि मोटिभेसन हो यो। अन्तरात्माबाट जागरण भएर आउने भनेको प्रेरणा हो। अनि पुनर्बल भनेको यो सिकाइको दरमा प्रभाव पार्ने, सिकाइको दरमा प्रभाव पार्ने है, यो सिकाइको दरमा प्रभाव पार्ने। स्थानान्तरण भनेको एक तहमा सिकेको अथवा एउटा ठाउँमा सिकेको कुरा अर्को ठाउँमा चाहिँ प्रयोग गर्न सक्ने त के हो त भन्दा सिकाइको स्थानान्तरण हो। एउटा विषय वा परिवेशमा सिकेको कुरालाई अर्को विषय वा परिवेशमा प्रयोग गर्न सक्ने। सिकाइ आदत, ज्ञान र अभिवृद्धिको आर्जन हो। यो भनाइ कसको? अत्यन्तै महत्त्वपूर्ण छ यो, ध्यान दिनु होला, अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। सिकाइ आदत, ज्ञान र अभिवृद्धिको आर्जन हो, आदत, ज्ञान र अभिवृद्धिको आर्जन हो। यो भनाइ कसको भनेको छ? गेटे, क्रो एन्ड क्रो होइन, गाबेजी, किम्बल। ल लेख्नुहोस्, ल लेख्नुहोस् कसको हो यो? ल पक्कै पनि क्रो एन्ड क्रो है, पक्कै पनि क्रो एन्ड क्रो। अनि गेटेले के भन्छन् भन्दा अनुभव र तालिमको प्रयोगबाट व्यवहारमा परिवर्तन, ठिक छ। अनुभव र तालिमको प्रयोगबाट व्यवहारमा परिवर्तन भन्यो भने गेटे है। तर अहिले सिकाइ आदत र ज्ञान अभिवृद्धिको आर्जन हो, आदत अभिवृद्धि र ज्ञानको आर्जन हो भनेर क्रो एन्ड क्रोले भने। विद्यालय जाने उमेर समूह भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ? किशोर अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था। ल लेख्नुहोस्, विद्यालय जाने उमेर भन्नाले कुनलाई बुझाउँछ? ल लेख्नुहोस् त, विद्यालय जाने उमेर भन्नाले कुनलाई बुझाउँछ? अब चाहिँ टिएससी, प्रास, बिनी, अब चाहिँ शिक्षा खण्ड सुरु भयो है साथीहरू। ल अरू शाखा अधिकृत अनि नासु खरिदार तयार गर्ने साथीहरूको लागि अब यो मिल्दैन, आइक्यू मिल्छ अलि पछि, आइक्यू मिल्छ है साथी हो। ल हेर्नुहोस्, विद्यालय जाने उमेर भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ भनेको छ। विद्यालय जाने उमेर भनेको मानव विकासको उत्तर बाल्य अवस्थालाई, किन भन्दा यो 6 वर्षदेखि 10 वा 12 वर्षको उमेर हो, त्यो भएर यो उत्तर बाल्य अवस्था। पूर्व बाल्य अवस्था भनेको 2 देखि 6, 2 देखि 6 है त। यो प्रारम्भिक बाल विकासको चाहिँ पूर्व बाल्य अवस्था भनेको होइन पूर्व विद्यालय उमेर। अनि विद्यालय उमेर भनेको के हो त भन्दा 6 देखि 10 12। किशोर अवस्था भनेको 13 देखि 13 14देखि 13 14देखि 18 वर्षसम्म है किशोर अवस्था भनेको। र यौवन अवस्था भनेको 10 12देखि 13 14सम्म यौवन अवस्था। यौवन अवस्थालाई खप्टिएको अवस्था पनि भन्ने गरिन्छ। यो साथीहरूले बुझ्नु भएको छ। ल अब जाउँ साथीहरू, प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यका लागि बनाउने एक वर्षभरिको शैक्षणिक योजना। प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापनका लागि बनाउने एक वर्षभरिको शैक्षणिक योजना। हेर्नुहोस् है, विषय शिक्षकले एक वर्षभरिको शैक्षणिक योजना, विषय शिक्षकले बनाउने एक वर्षभरिको शैक्षणिक योजना भनेको के हो भन्दा पाठ योजना होइन, यो दैनिक रूपमा बनाउने हो। दैनिक रूपमा। वार्षिक कार्यपात्रो होइन, किन भन्दा यसलाई हामीले वार्षिक क्यालेन्डर पनि भन्छौँ है। अनि दैनिक समय तालिका भनेको यसलाई हामी साप्ताहिक चाहिँ रुटिन हो यो होइन, दैनिक समय तालिका। अनि यो शिक्षकले भन्दा पनि प्रयोगले बनाउने यो शिक्षकको सहायतामा, तर प्रत्येक विषय शिक्षकले बनाउने भनेको वार्षिक कार्ययोजना, आफूले के पढाउने भनेर त्यो कामको योजना चाहिँ कसले बनाउँछ भन्दा वार्षिक कार्ययोजना प्रत्येक विषय शिक्षकले बनाउँछ। सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न, सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता गर्न तलका मध्ये के आवश्यकता छ? समावेशी पाठ्यक्रम, एकीकृत विद्यालय पाठ्यक्रम, व्यवस्थित विद्यालय, शैक्षिक सामग्री। ल भन्नुहोस् त, सबैलाई समान अवसर प्रदान गर्ने र मैत्रीपूर्ण वातावरणको सुनिश्चितता गर्नका लागि के आवश्यक छ होला? ल लेख्नुहोस् त साथी, के आवश्यक छ? ल लेख्नुहोस् त, ल छिटो छिटो लेख्नुहोस् है, सबै साथीहरूले छिटो छिटो लेख्नु होला। सबैलाई समान शैक्षिक अवसर प्रदान गर्ने र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न के आवश्यकता छ भनेको छ। समावेशी पाठ्यक्रम, एकीकृत विद्यालय पाठ्यक्रम, व्यवस्थित विद्यालय, शैक्षिक सामग्री। ल छिटो लेख्नुहोस्। ल पक्कै पनि समावेशी पाठ्यक्रम है त, समावेशी पाठ्यक्रमले समेट्छ। तपाईँहरूले भनेको ठिक छ, धेरै साथीहरूले ए भन्नुभएको छ, कोही साथीहरूले बी पनि भन्नुभएको छ, ओके छ। विद्यालय सुधार योजना कसले स्वीकृत गर्छ? ल भन्नुहोस्, विद्यालय सुधार योजना कसले स्वीकृत गर्छ भनेको छ? प्रधानाध्यापकले, स्रोत व्यक्तिले, विद्यालय व्यवस्थापन समितिले र विद्यालयको निरीक्षकले भनेको छ। विद्यालय सुधार योजना भनेको स्कुल इम्प्रुभमेन्ट प्लान एसआइपी है त। एसआइपी कसले चाहिँ स्वीकृत गर्छ भनेको छ? स्वीकृत कसले गर्ने हो? ल भन्नुहोस्, ल भन्नुहोस्, स्वीकृत कसले गर्ने हो? पक्कै पनि विद्यालय व्यवस्थापन समिति भन्नुभएको छ, ओके छ। विद्यालय व्यवस्थापन समितिले। प्रधानाध्यापकले यसको के हो त भन्दा कार्यान्वयनको पदीय जिम्मेवारी, पदीय जिम्मेवारी कसको हो त यो कार्यान्वयन गर्ने भन्यो भने कसको हो? प्रधानाध्यापकको पदीय जिम्मेवारी हो। निर्माण तथा कार्यान्वयनको पदीय जिम्मेवारी प्रधानाध्यापकको हो, ठिक छ। पदीय जिम्मेवारी भन्यो भने ठिक छ। संस्थागत जिम्मेवारी भन्यो भने संस्थागत रूपमा कसको जिम्मेवारी भन्यो भने विद्यालयको। एसआइपी भनेको 5 वर्ष आवधिक योजना, सूक्ष्म एवं विकेन्द्रीकृत योजना हो। यो विकेन्द्रीकृत योजना हो। यो शैक्षिक गुणस्तरमा के हुन्छ? केन्द्रित हुन्छ। यो साथीले बुझ्नु भएको छ, विद्यालयले आफ्नै पहलमा शैक्षिक गुणस्तरमा केन्द्रित है त। पाठ्यक्रम सिकाइको एउटा योजना हो, यो भने कसको हो? ल भन्नुहोस्। Hilda Taba, Plato, Crow and Crow, John Dewey. ल लेख्नुहोस् साथी हो, पाठ्यक्रम सिकाइको एउटा योजना हो। हिजो पनि आएको थियो यस्तै अर्कै अर्कै, यसमा चाहिँ मैले तपाईँलाई भनेको थिएँ सिकाइको योजना हो भनेर। कसले भनेको थियो? ल हेर्नु, सिकाइको योजना सिओ भन्यो भने सिओले टाही, सिओले टाही सिउने भनेर सम्झिने। टाही भनेको हिल्डा टाबा, टाही भनेको हिल्डा टाबा, ठिक छ। टाही भनेको हिल्डा टाबा। र क्रो एन्ड क्रोले के भन्छ भन्दा विद्यालयभित्र र बाहिर हुने सिकाइ अवस्था, ठिक छ, सिकाइ अनुभव, विद्यालयले भित्र र बाहिर, विद्यालयभित्र र बाहिर भन्ने सम्झिनु होला है। क्रो एन्ड क्रो भित्र र बाहिर हुने सिकाइ अवस्था। ल, मूल्याङ्कन शब्दले तलको कुन चाहिँ पक्षलाई बढी प्रकाश पार्छ? परिमाणात्मक, गुणात्मक, मूल्य निर्धारण, माथिका सबै। ल यो पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ, यो पक्कै पनि मिलाउनुहुन्छ। मूल्याङ्कन शब्दले तलका मध्ये कुन पक्षलाई बढी प्रभाव पार्छ भन्दा माथिका सबै, 30 नम्बरको डी, यो साथीहरूले मिलाइहाल्नुहुन्छ। आधुनिक शिक्षणको सबभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो भनेको छ? ल भन्नुहोस् त, आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण, ल भन्नु, विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्ने, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्ने, विद्यार्थीलाई सिक्न निर्देशित गर्ने, विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्ने। आधुनिक शिक्षण है होइन, मोडर्न टिचिङ भनेको के हो ल भन्नुहोस्। मोडर्न टिचिङले कुन कुरालाई चाहिँ जोड दिन्छ ल भन्नुहोस् त, त्यसको महत्त्वपूर्ण विशेषता के हो ल भन्नुहोस् त। ल 31को लेख्नुहोस्, 31को। ल 31को बी भन्नुभएको छ, सी भन्नुभएको छ, ए भन्नुभएको छ, ओके छ, ठिक छ। 31को ए भन्ने साथीहरूको मिलेको छ, किन भन्दा आधुनिक शिक्षण भनेको मोडर्न टिचिङले के गर्छ भन्दा सिक्नका लागि मार्गदर्शन, सरी सिक्नका लागि विद्यार्थीलाई उत्प्रेरित गर्ने है, बी है यसको आन्सर, ए होइन बी हो, सिक्नका लागि उत्प्रेरित गर्ने हो। मार्गदर्शन मात्रै गरेर पुग्दैन, उत्प्रेरित गर्नुपर्छ, विद्यार्थीलाई भित्रैदेखि सिक्नका लागि चाहिँ उत्प्रेरणा प्रदान गर्नुपर्छ भन्छ अहिलेको मोडर्नले, ठिक छ। तपाईँले यसको आन्सर ए होइन बी हो है, यसको आन्सर के होइन, ए होइन बी हो। ल शिक्षक तालिम भन्नाले के बुझिन्छ भनेको छ, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि, आफूमा भएको ज्ञान, सिप र अभिवृद्धिलाई परिष्कृत गर्ने प्रविधि, आफूमा भएको अभाव पूर्ति गर्ने तथा कमजोर हटाउने साधन, माथिका सबै। ल भन्नुहोस्, ल भन्नुहोस् 32को।
ल 32 को माथिका सबै है, शिक्षक तालिम है त, 32 को डी माथिका सबै। अब 33 मा जानुहोस्, 32 को माथिका सबै है साथीहरू, कुरा बुझ्नुभयो? 32 को माथिका सबै। अब हेर्नुहोस्, तलको चित्रमा पानीको जल छाया कस्तो देखिन्छ भनेको छ। हेर्नुहोस् है, तलको चित्रमा दिएको चित्रमा एक्स चित्रको पानी जल छाया कस्तो देखिन्छ भन्छ। जल छाया चाहिँ कस्तो देखिन्छ भन्छ। अब टिओपी छ, हेर्नुहोस् टिओपी। अब यो जल छाया भनेको हैन वाटर इमेज हो, यो जल छाया भनेको वाटर इमेज। ल हेर्नुहोस् त, यसको के हुन्छ? चित्र ए हुन्छ कि चित्र बी हुन्छ कि चित्र सी हुन्छ कि चित्र डी हुन्छ? ल भन्नुहोस्, ल भन्नुहोस् साथी हो, के हुन्छ ल भन्नुहोस्। अब यस्तो सुन्नुहोस् है, जल छायामा सुरुमा आउने सुरुमै आउँछ, सुरुमा आउने सुरुमै आउँछ, तलको माथि माथिको तल हुन्छ है त। दायाँ बायाँ चेन्ज हुन्न, तल माथि मात्रै चेन्ज हुन्छ जलमा, ठिक छ। जल वाटर इमेजमा तल माथि मात्रै चेन्ज हुने है त, तल माथि चेन्ज हुने। त्यो भएर टी यो चेन्ज भएको छ, ठिक छ, यो त हुने कुरै भएन, किन भन्दा यो जस्ताको तस्तै छ, हुने कुरै भएन। अब यो पी अगाडि आयो, यो हुने कुरै भएन है त, ठिक छ। ल अब टी हेर्नुहोस्, टी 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 ठिकै छ, अनि ओ ओ नै भयो, ठिक छ। अब हेर्नुहोस् त, यो पी यो साइड छ, यो लेफ्ट राइट चेन्ज हुन्न, यो यो साइड छ हो, भनेपछि यो केतिर ल भन्नुहोस् त। त्यो कारणले यसको आन्सर के भयो त साथी हो? यसको आन्सर भनेको ए भयो। साथीहरूले जान्नु होला है, यो पी र पी ल हेर्नुहोस् एउटै साइडतिर, ठिक छ। यो यता आयो, यो यही नै छ, यसको आन्सर ए भयो, चित्र ए, चित्र ए है त, चित्र ए भन्नु होला। किनार नदी तट बाढी छाल हैन समुद्र समुद्री तट भनेको छ। ल भन्नुहोस् त साथीहरू के हुन्छ? किनारको नदीको किनार भए जस्तो के हुन्छ ल भन्नुहोस्? नदीको किनार भए जस्तो तट चाहिँ के को हुन्छ ल भन्नुहोस् त? पक्कै पनि समुद्रको तट हुन्छ, समुद्रको तट हुन्छ। 35 को सी, 35 को सी है, 36 को हेर्नुहोस्, 35 को सी हुन्छ, 36 को हेर्नुहोस्। अब म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ, हेर्नुहोस् त यहाँ, यता हेर्नुहोस् सबै साथीहरूले, म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् है, यहाँ तेर्सो लाइन छ, यहाँ पनि तेर्सो लाइन छ, यहाँ पनि तेर्सो लाइन छ, हेर्नुहोस् है। अब यहाँ ठाडो लाइन छ, यहाँ पनि ठाडो लाइन छ, यहाँ पनि ठाडो लाइन छ, यी ठाडो लाइन छ। यहाँ कस्तो छ? डायगोनल जोडेको छ, यहाँ पनि बिचबाट डायगोनल जोडेको छ। अब डायगोनल हुन पर्यो र लेफ्ट साइडतिर, जहिले पनि लेफ्ट साइडतिर छाया पारेको छ। अब यो हुने कुरै भएन हैन, यो हुने कुरै भएन, कुरा बुझ्नु भएको छ नि हैन? यो त हुने कुरै भएन, किन भन्दा त्यहाँ के छ, के छ यहाँ हेर्नुहोस् त, होरिजेन्टल छ, तेर्सो छ। अब त यहाँ त यस्तो हो नि त, स्लान्टिङ लाइन हुनु पर्यो, यो पनि हुने कुरै भएन। यसमा स्लान्टिङ लाइन छ तर लेफ्टतिर छाया पारेको छ, यो भएन। भनेपछि हेर्नुहोस् त, यसको लेफ्टतिर छाया पार्यो, तेर्सो लाइन पनि छ, यसको आन्सर डी, यसको आन्सर डी। यसरी हेर्नु होला है, कोलुम 1 कोलुम 2 कोलुम 3 यसरी हेर्नु होला, यसरी हेर्नु होला साथीहरूले। ल अर्को हेर्नुहोस्, कक्षा कोठामा कालो पाटी र विद्यालयको सम्बन्ध रूपमा, कक्षा कोठा कालो पाटी र विद्यालयको सम्बन्ध स्पष्ट रूपमा। ल हेर्नुहोस् त, कक्षा कोठा कालो पाटी, कक्षा कोठा कालो पाटी र विद्यालयको सम्बन्ध स्पष्ट रूपमा देखाउने भेनचित्र कुन हो भनेको छ। यता हेर्नुहोस् है, कक्षा कोठा कालो पाटी र विद्यालयको सम्बन्ध स्पष्ट रूपमा देखाउने। ल भन्नुहोस् त के के हुन्छ? अब सुन्नुहोस्, कक्षा कोठाभित्र के हुन्छ ल हेर्नुहोस्, कक्षा कोठा कालो पाटी र विद्यालय भनेपछि यो विद्यालय हो, विद्यालयभित्र कक्षा कोठा हुन्छ, कक्षा कोठाभित्र कालो पाटी हुन्छ। त्यही भएर यसको आन्सर के भयो त? ए नै भयो है। यो विद्यालय हैन, यो विद्यालय स्कुल, स्कुलभित्र क्लासरुम, क्लासरुमभित्र कालो पाटी। त्यो भएर साथीहरूले यो कुरा बुझ्ने, त्यसको आन्सर ए नै भयो। ओके छ? ल ल हेर्नुहोस्, अब दिएको आकृति गर्नुहोस् भनेको छ। ल आकृति गर्नुहोस्, आकृतिमा वर्गको सङ्ख्या कति हुन्छ भनेको छ। वर्ग कतिवटा छन् होला त्यहाँ, ल गर्नुहोस्, वर्गको सङ्ख्या कतिवटा छन् ल गर्नुहोस् त साथीहरू, पक्कै पनि गनेर बस्नु भएको छ। 5वटा, 6वटा, 7वटा, 8वटा वर्ग कतिवटा छन् ल गर्नुहोस्। वर्ग ल हेर्नुहोस्, वर्ग कतिवटा छन् यहाँ हेर्नुहोस् है, एउटा यो हेर्नुहोस् है, अर्को यो, यहाँ दुईटा भए, दुईटा भए। अब अर्को हेर्नुहोस्, अर्को कता छ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् हो, यहाँ हेर्नुहोस् त कतिवटा छन्। यहाँ हेर्नुहोस्, 1 2 3, 2 प्लस 3 भयो है। यता 1 2 3 भयो। फेरि यता हेर्नुहोस्, अब यता हेर्नुहोस् अर्को वर्ग कता छ। ल यहाँ हेर्नुहोस्, निलो लगाइदिएँ मैले यी। ल हेर्नुहोस्, यो पनि 1 2 3 प्लस 3 भयो, तर यो ओभरल्याप आयो। यो ओभरल्याप आयो भनेपछि माइनस 1 गर्नुहोस्, यहाँ 3 छ है त। 2 र 3 5 6 7 8 माइनस 1 भनेको 7वटा वर्ग, 7वटा वर्ग छ। हेर्नु होला साथीहरूले, 7वटा वर्ग छ है। ल अगाडि बढौँ, 7वटा वर्ग छ। क्लियर छ साथी हो? भन्नुहोस् त, बुझ्दै हुनुहुन्छ कि छैन? ल भन्नुहोस्। ल अब जाउँ हामी 39मा। राम आफ्नो घरबाट उत्तर दिशातर्फ 4 किलोमिटर हिँड्छ अरे। उत्तर दिशातिर हिँड्यो राम 4 किलोमिटर। हेर्नुहोस् है, राम आफ्नो घरबाट उत्तर दिशातिर 4 किलोमिटर हिँड्यो भनेपछि उत्तरतिर 4 किलोमिटर हिँड्यो, उत्तर त माथि हुन्छ, उत्तर त माथि हुन्छ। त्यसपछि दायाँ फर्को, दायाँ भनेपछि यता फर्को, राइटतिर फर्को, दायाँ फर्केर कति हिँड्यो? 3 किलोमिटर हिँड्यो, 3 हिँड्यो है। दायाँ फर्केर कति हिँड्यो? 3 हिँड्यो है। कति हिँड्यो? दायाँ फर्केर 3 हिँड्यो, ठिक छ, 3 हिँड्यो भने अब ऊ सुरुको घरबाट, सुरुको दिशाबाट कति दूरी कुन टाढामा छ भनेको छ। हेर्नुहोस् है, यो जोडिदिनुहोस्, सुरु यहाँ हो, हो यहाँ हो सुरु। अब कुन दिशामा छ भन्नका लागि तपाईँहरूलाई यहाँ मैले सिकाएकै छु, यस्तो गर्नु होला होइन। यो भनेको के हो ल भन्नुहोस्, यो भनेको के हो ल भन्नुहोस् त। यो उत्तर हो, यो पूर्व हो, हो उत्तर पूर्व हुन्छ, उत्तर पश्चिम छ यो हुने कुरा भएन, अनि उत्तर दक्षिण पूर्व छ हुने कुरा भएन, उत्तर पूर्व छ, यहाँ 7 छ, यहाँ 5 छ। अब यहाँबाट मैले पाइथागोरस थ्योरम प्रयोग गरेर गर्ने भनेको छु नि, 3 को स्क्वायर प्लस 4 को स्क्वायर रुट कति भयो? 9 प्लस 16 रुट 25 भनेको कति भयो त? 5 भयो। 5 किलोमिटर उत्तर पूर्व, 5 किलोमिटर उत्तर पूर्व। यो 90 भएको भएर हामीले पाइथागोरस लाउँछौँ, यो र यो स्क्वायर जोड्छौँ है त। जोड्दा कति आयो त? 25 आयो, 5 भइहाल्यो। 40मा प्रश्नमा ल हेर्नुहोस्, प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या उपयुक्त हुन्छ? विकल्पमध्ये सही उत्तर लेख्नुहोस् भन्नु। ल भन्नुहोस् कुन चाहिँ हुन्छ? ल भन्नुहोस्, विकल्पमध्ये सही लेख्नुहोस्। ल कुन चाहिँ हुन्छ? यहाँ वाट भनेको छ, ल भन्नु त। यहाँ हेर्नुहोस्, 5 दुनु 10 इन्टु 2 रहेछ, 7 दुनु 14 यसको क्रसमा इन्टु 2 रहेछ, यहाँ पनि 7 दुनु 14। अब के हुन्छ? 9 दुनु 18, 9 इन्टु दुनु 18, यसको आन्सर 18। जो साथीले 18 भन्नुभएको छ ठिक छ, 18 नबनेका साथीहरूको मिस्टेक भयो है, यसरी बुझ्ने। ल सबै 9 दुनु 18, 5 दुनु 10, 7 दुनु 14, त्यसको डायगोनलमा ट्याक्क मल्टिप्लाई गर्ने दुईले है त। कक्षा कोठाभित्र हुने सञ्चारको अवरोधमा कुन हो भनेको छ। सञ्चारको अवरोध, ल भन्नु, कक्षा कोठाभित्र हुने सञ्चारको अवरोध उद्देश्यमा, सूचनाको उद्देश्यमा विचलन आउने, यो पनि हो। फरक फरक सामाजिक आर्थिक पृष्ठभूमिका विद्यार्थी हुने हो। अनिश्चित अज्ञात र समय परिवेशमा आधारित सूचनाको सम्प्रेषण, माथिका सबै भनेको छ। ल भन्नुहोस् त 41 को के हो? ल भन्नुहोस् साथीहरू, भन्नुहोस् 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 भन्नुहोस्। ल ओके, माथिका सबै भन्नुभएको छ, ठिक छ। कुन साइबर सुरक्षा नीतिको लक्ष्य होइन भन्छ? यो साइबर सुरक्षा नीति 2080मा आयो साथी हो है त। ल यो साइबर सुरक्षा नीति 2080मा आयो होइन, 2080मा आयो र यसको लक्ष्य साइबर सुरक्षा नीति रणनीति सङ्गठनात्मक विकास गर्ने यो लक्ष्य हो। साइबर सुरक्षाका सम्बन्धमा ज्ञानको स्तर बढाउने यो पनि लक्ष्य हो। साइबर अपराधलाई निर्मूल गर्ने होइन है त, निर्मूल गर्ने होइन, ठिक छ। साइबरलाई के त भन्दा साइबर अपराधलाई निर्मूल गर्ने होइन, जोखिम न्यूनीकरण गर्ने है। साइबर सुरक्षाको जोखिम चाहिँ न्यूनीकरण गर्ने है त, न्यूनीकरण गर्ने, यो ठिक छ। भनेपछि कुन चाहिँ होइन भनेपछि सी नम्बर होइन। कम्प्युटरमा वर्ड भनेको एक प्रकारको हो, प्रोसेसर, मदरबोर्ड, हार्डवेयर अनि शब्द भनेको छ। ल भन्नुहोस् कुन हो? ल कमेन्ट गर्नुहोस् साथीहरूले सबैले, 43 को कमेन्ट गर्नुहोस् त।
ल, माइक्रोसफ्ट वर्ड भनेको वर्ड प्रोसेसर है त। हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न प्रयोग गरेको सफ्टवेयर कुन हो? एमएस एक्सल, इमिस, वर्ल्ड अनि पावर पोइन्ट। ल भन्नुहोस् त, विद्यालयको तथ्याङ्कलाई व्यवस्थित गर्नका लागि प्रयोग गरिएको सफ्टवेयर कुन हो अहिले? ल भन्नु। हो, इमिस हो है, इमिस। इमिस भन्नु होला साथीहरूले, इमिस। अहिले प्रयोग गरिएको भनेको के हो त? इमिस हो। शैक्षणिक प्रविधिलाई शिक्षणमा तलका मध्ये कुन रूपमा प्रयोग गरिँदैन? साधनका रूपमा, साध्यका रूपमा, नमुनाका रूपमा, क्रियाकलापका रूपमा। शैक्षणिक प्रविधिलाई शिक्षण सिकाइमा के का रूपमा चाहिँ प्रयोग गरिन्न भनेको छ। ल कमेन्ट गर्नुहोस् त। ल भन्नुहोस्, यसलाई शैक्षणिक प्रविधिलाई शिक्षणमा साध्यका रूपमा प्रयोग गरिन्न, प्रयोग गरिँदैन भनेको छ साध्यका रूपमा। यसलाई साधनका रूपमा पनि प्रयोग गरिन्छ, नमुनाका रूपमा, क्रियाकलापका रूपमा गरिन्छ, तर साध्यका रूपमा प्रयोग गरिन्न। यो शैक्षणिक प्रविधि भनेपछि साधन भयो, प्रविधि भनेपछि के हो त भन्दा साधन भयो। ठिक छ। शिक्षा नियमावली 2059 हालसम्म कति पटक संशोधन भएको छ? ल भन्नुहोस्। 9 पटक, 8 पटक, 10 पटक, 7 पटक। ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथी हो। 46 को लेख्नुहोस् कति हो, 46 को लेख्नु होला साथीहरूले। ल ल ओके, शिक्षा नियमावली हालसम्म कति पटक आएको छ ल भन्नुहोस्। 46 को ए भन्नुहुन्छ। शिक्षा नियमावली हाल पटक 9 पटक है त, हालसम्म 9 पटक संशोधन भएको छ। शिक्षा नियमावली 2059 हालसम्म कति? 9 पटक। अन्तिम भनेको 77 11 3, नवौँ भनेको 77 11 3 है त, 11 3 2077 11 महिना 3 गते। नेपालको संविधानको कुन धाराले दिएको अधिकार प्रयोग गरी स्थानीय सरकार सञ्चालन 2074 बनाइएको हो? कुन धाराले दिएको अधिकार हो ल भन्नुहोस् त, ल भन्नुहोस्। नेपालको संविधानले दिएको कुन धाराले दिएको भन्दा बी नम्बर 296 को 1ले, 296 को 1ले दिएको अधिकार प्रयोग गरेर के बनाइएको? स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइयो, जसको जारी प्रमाणीकरण 2074 6 महिना 29 भयो। ल, शिक्षा ऐनको पहिलो संशोधन कहिले भयो ल भन्नुहोस्। पहिलो संशोधन कहिले भएको थियो ल भन्नुहोस् त। शिक्षा ऐन 2028 को कार्तिक 3 गते, कार्तिक 4 गते, कार्तिक 5 गते हैन, अनि कार्तिक 6 गते। ल लेख्नुहोस् कहिले हो, कहिले हो साथीहरू लेख्नुहोस्। ल सबै साथीले लेख्नुहोस् त कहिले हो। यो त पक्कै पनि मिलाउनुहुन्छ साथीहरूले, यो त पक्कै मिलाउनुहुन्छ होला। हो ल, यो 2033 कार्तिकको 4 33 वर्षे काँचा केटाहरूले गरेका हुन् भनेर भनिदिएको थिएँ मैले साथीहरूलाई, पक्कै पनि थाहा छ। यो 2028 5 महिना 24 गते शिक्षा ऐन जारी भयो भने 33 वर्षे काँचा केटाले अहिलेसम्म हालसम्म 9 पटक संशोधन है त। संशोधन नवौँ संशोधन भनेको कहिले हो? 2074-76 है त, 74-76 यसरी याद गर्ने। नेपालको संविधानको कति धारादेखि कति धारासम्म मौलिक हकहरू समावेश गरेको छ? 16देखि 46, 16देखि 48, 13देखि 13, 12देखि 42। ल भन्नुहोस्, मौलिक हकहरू कतिवटा छन्, कतिसम्म छ ल भन्नुहोस्। आन्सर कतिको हो त्यो पनि लेख्नु होला है। नेपालको संविधानको कति धारादेखि कति धारासम्म मौलिक हक समावेश गरेको छ भन्यो भने धारा 16देखि 46सम्म है त, धारा 16देखि 46सम्म 31वटा मौलिक हक छन् है त। कुरा बुझ्नुभयो? धारा 16देखि 46सम्म 31वटा भाग 3 मा के छ त भन्दा मौलिक हकहरू छन्। यो कुरा बुझ्नु होला साथीहरूले। अब हामी 50 नम्बरमा जाउँ। शिक्षक सेवा आयोग नियमावली 57ले सर्वप्रथम कहिले प्रकाशन भएको थियो भन्यो? ल भन्नु, शिक्षक सेवा आयोग नियमावली 57 सर्वप्रथम कहिले प्रकाशित भयो? 57 भदौ 24, 57 असार 24, 57 कार्तिक 24, 57 मङ्सिर 24। ल लेख्नु त, कहिले हो लेख्नुहोस्।
ल यो साथीहरूले पक्कै पनि मिलाउनुहुन्छ, पक्कै पनि मिलाउनुहुन्छ होइन। ल यो 57 कार्तिक 24 भन्नुभएको छ, सी नम्बर भनेका साथीहरूको ठिक छ। र हालसम्म 11 पटक संशोधन है त। यो शिक्षक सेवा आयोग नियमावली 2057 11 पटक संशोधन भएको छ भने पहिलो संशोधन सोध्छ तपाईँलाई 2059 साल 2 को महिना 13 गते यसको पहिलो संशोधन हो है। 59 साल होइन 2 को महिना 13 गते भने 8 त्यसको अन्तिम 11औं संशोधन कहिले हो भन्यो भने 78 साल 9 महिना 19 है त। 11औं कहिले हो भन्दा 78 साल 9 महिना 19 हो। र शिक्षक सेवा आयोग नियमावलीमा जम्मा जम्मी 6वटा परिच्छेद छन्, 6वटा परिच्छेद छन्, 6वटा परिच्छेद छन् भने 55वटा नियम छन् भनेर साथीहरूले जान्नु होला है। ल ओके छ। ल कति मिलाउनु भयो साथीहरूले, कति मिलाउनु भयो साथीहरूले ल लेख्नुहोस्। अनि साथीहरूलाई कस्तो लाग्यो क्लास त्यो पनि लेख्नु होला र परीक्षा दिन पनि नछुटाउनु होला साथी हो होइन। र साथीहरूले सँगसँगै लाइभलाई सेयर गर्ने र कमेन्ट गर्ने। र यहाँ मैले साथीहरूलाई चाहिँ त्यहाँ कमेन्ट बक्समा लिङ्क आउँछ, साथीहरूले त्यहाँ फलो गर्ने, गुरुमन्त्रको पेजलाई फलो गर्ने, परीक्षा हुन्छ गुरुमन्त्रको पेजबाट परीक्षा दिने, सहभागिता जनाउने। फेरि अब एकछिनमा रिजल्ट पनि आइसक्यो होला तपाईँहरूको, अब फेरि रिजल्ट पनि आउँछ, हेर्ने कति मिल्यो कति बिग्रियो, यो फिडब्याकको नोट बनाउने, नोट बनाएर पढ्ने है। धेरै महत्त्वपूर्ण क्वेसनहरू मैले गराएको छु, परीक्षामुखी क्वेसनहरू साथीहरूले ध्यान दिनु होला है त। ल ल कस्तो लाग्दैछ साथीहरूलाई ल भन्नुहोस्, कस्तो लाग्दैछ ल भन्नुहोस्। ल हेर्नुहोस् अब यहाँ क्लासहरू धमाधम भइरहेछन्, साथीहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, ल यो टिमबाट क्लासहरू भएको छ, साथीहरूले कक्षा लिनको लागि पनि सम्पर्क गर्ने है त। धमाधम कक्षाहरू भइरहेछ साथीहरू, प्रथम पत्र दोस्रो पत्र होइन। प्रथम पत्रमा पदमराज सर, त्यसै गरी म आफै छु होइन, कुमार सर हुनुहुन्छ, सबिन सर हुनुहुन्छ, सिर्जन सर हुनुहुन्छ, त्यसै गरी द्वितीय पत्रका सरहरू पनि हुनुहुन्छ। यहाँ साथीहरूले देख्नु भएको छ, तपाईँहरूलाई विशेष छुटमा यहाँ दुवै पत्र होइन 3500को व्यवस्था छ। त्यो कारणले गर्दा साथीहरूले के गर्नुहोला, भर्नाको लागि पनि सम्पर्क गर्नुहोला र परीक्षा दिने अनि समावेश हुने, परीक्षामा समावेश हुने गर्नुहोला है। ठिक छ। ल ल एकदमै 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 राम्रोसँग पढ्नु होला है, राम्रोसँग साथीहरू, राम्रोसँग पढ्ने मेहनत गर्ने गर्नुहोला। ओके छ। ल ल साथीहरू, सक्रिय सहभागिताको लागि सबै साथीहरूलाई विशेष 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 धन्यवाद दिँदै म पनि आजको यो जुन फिडब्याक सेसनबाट तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मका लागि बिदा हुन्छु। धन्यवाद साथीहरू, ठुली गरेँ, भोलि भेटौँ है त। Thank you.